अब ल्याङ्ग्वेजको चाहिँ के कस्तो छ भनेर अब थोरै बुझ्न छ भने चाहिँ म तपाईँहरूलाई भर्खरै रिसेन्ट घटेको एउटा घटना सुनाउँछु। र अब सुरुमै अब सबैजना गएर चाहिँ अब त्यो बाँकी भएको कामहरू पनि उठाइदिइरहेको हुन्छन्। तपाईँहरूको सिओई र तपाईँहरूको कामलाई चाहिँ तपाईँहरूले एप्लाई गर्नुभएको सिटीले चाहिँ कतिको प्रभाव पार्छ त्यसको बारेमा पनि बुझौँ। अक्टोबर इन्टेकमा चाहिँ अलि ख्याल ख्याल गरेर चाहिँ नआउनु होला। So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। अब धेरै जसो स्टुडेन्टहरूको चाहिँ अब यो गएको अप्रिल इन्टेकमा चाहिँ सबैको सेसन सकिसकेको छ, सबैको सिओई आएर भिजा आएर चाहिँ यता जापान आइसकेको छन्। अब कोही कोहीको चाहिँ सिओई नआएर अब यसरी एम्बेसीमा रिजेक्ट भएर चाहिँ उनीहरू चाहिँ अब रिएप्लाईको प्रोसेसतर्फ पनि लाग्दैछन्। तर एउटा प्रोसेसै हो, हार चाहिँ मान्नु हुँदैन। त्यही भएको हुनाले चाहिँ आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ अक्टोबर इन्टेक सम्बन्धी चाहिँ यहाँनिरको करेन्ट सिचुएसन चाहिँ के कस्तो छ, तपाईँहरूलाई यो 2025 अक्टोबर इन्टेकमा आउँदाखेरि चाहिँ के कस्तो च्यालेन्जेसहरू, के कस्तो फाइदा बेफाइदाहरू चाहिँ फेस गर्नुपर्छ भनेर चाहिँ आज त्यसको बारेमा चाहिँ यो भिडियो हुनेवाला छ। अक्टोबर इन्टेकको बारेमा चाहिँ यदि तपाईँहरूलाई चाहिँ पुरा जान्नु छ भने चाहिँ भिडियो पुरा हेर्नुहोला। अब चाहिँ हामी भिडियोतर्फ लागौँ। र अब आउनुहोस् हामी चाहिँ यहाँ अक्टोबर इन्टेकमा चाहिँ यो कामको स्थितिहरू चाहिँ के कस्तो छ भनेर त्यसको बारेमा बुझौँ। अब हामीलाई मेन एडभान्टेज भनेको चाहिँ अलि अप्रिल इन्टेकमा हुन्छ। किन भन्दाखेरि अप्रिल इन्टेक भनेको चाहिँ कस्तो महिना हो भन्दाखेरि यहाँनिर चाहिँ अब सुरुबाट सुरुवात हुने महिना हो र प्लस अब जस्तै निहोनको गाक्कोको विद्यार्थीहरूको सोचुग्यो हुने यानि ग्रेजुएसन हुने, उनीहरू पास आउट हुने, उनीहरूको सकिने भनेको नि यही अप्रिलकै बिचमा हो र उनीहरूले चाहिँ छोड्ने र नयाँ आएर चाहिँ त्यो कामहरूलाई चाहिँ ओभरटेक गर्ने चाहिँ प्रायः जसो चाहिँ देख्न पाइन्छ। अब जस्तै हाम्रो अगाडिको सेन्पाईहरूले छोडेको काम चाहिँ अहिले हाम्रो ब्याचको दुई तिनजनाले चाहिँ त्यसरी गरिरहेको छन्। त्यसरी नै अब एकजनाले छोड्ने अर्कोले गर्ने हुन्छ। यो बिचमा चाहिँ अब अक्टोबर इन्टेकहरूलाई चाहिँ अब थोरै अप्ठ्यारो चाहिँ हुनसक्छ। किन भन्दाखेरि उनीहरूको त्यो छोडेको कामहरू भनेको चाहिँ यता पहिले अप्रिल इन्टेकले चाहिँ लिइदिइसकेको हुन्छ र अब त्यो अप्रिल इन्टेकले नै नपाएको काम भनेको चाहिँ यता अब अक्टोबर इन्टेकले चाहिँ गर्ने हुन्छ। तर अब यसको मतलब चाहिँ यो होइन कि अब कामै पाइँदैन, ल अक्टोबर इन्टेक त खतमै रहेछ भन्ने जस्तो चाहिँ केही पनि होइन। जे होस् तपाईँहरूले काम त पाउनुहुन्छ, तर एक हिसाबले त्यसरी बुझ्दाखेरि चाहिँ अब प्रायः जसो अप्रिल इन्टेकले चाहिँ काम चाहिँ अलि धेरै चान्सेसहरू हुन्छ, उनीहरूलाई चाहिँ पोसिबिलिटी चाहिँ धेरै हुन्छ भनेर चाहिँ मैले भन्न खोजेको हो। तर यहाँनिर अहिले करेन्ट चाहिँ मैले के देख्न पाएँ भन्दाखेरि अप्रिल इन्टेकमा पनि यदि तपाईँहरूको चाहिँ कोही यस्तो सेवखाइ गराइदिने मान्छे छैन भने चाहिँ तपाईँहरूलाई चाहिँ अब यो 2025तिर चाहिँ अलि अप्ठ्यारो चाहिँ हुनसक्छ है। अब जति पनि अब यो अप्रिल इन्टेकमा चाहिँ यहाँनिर जापान आएन स्टुडेन्टहरू अब मेरो च्यानल हेरेर आए, उनीहरूले चाहिँ मलाई अब फेसबुकमा पनि मेसेज गरेर दाइ यो स्टेसननिर काम छ भने लगाइदिनु न, दाइ यो ठाउँमा काम छ भने लगाइदिनु न भनेर चाहिँ उनीहरूको म्याक्सिमम् मेसेजहरू चाहिँ मैले पाएँ। र मलाई चाहिँ के लाग्यो भन्दाखेरि अहिलेको यो बेलामा चाहिँ जे होस् तपाईँहरूलाई अब सेवखाइ गराइदिने यानि तपाईँहरूको कोहीले काम गरिरहेको छ भने त्यो ठाउँमा चाहिँ अब काम लगाइदिने, ल यहाँनिर खाली छ आऊ नि त तिमी गर भन्ने जस्तो मान्छे भएन भने चाहिँ जे होस् तपाईँहरूलाई चाहिँ धेरै नै अप्ठ्यारो चाहिँ हुनेवाला छ अक्टोबर इन्टेकमा। त्यही भएको हुनाले चाहिँ म तपाईँहरूलाई के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ अक्टोबर इन्टेकमा आउँदै हुनुहुन्छ भने चाहिँ अहिलेबाटै तपाईँहरूले नेपालबाट चाहिँ यो कामको सेटिङ चाहिँ मिलाएर आउनु होला। यहीँनिर आएर गर्छु, यहीँनिर आएर गरेर खोज्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई धेरै समय लाग्न सक्छ। तपाईँहरूलाई थोरैमा पनि 1 देखि 1.5 महिना चाहिँ तपाईँहरूको चाहिँ जान सक्छ है। त्यही भएको हुनाले चाहिँ अब चिनजानको को छन् दाइ भाइ, अब छिमेकहरू को कति छन् जापानमा चाहिँ, अब त्यही सिटीमा चाहिँ तपाईँहरूले एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ अहिलेबाटै नेपालबाट चाहिँ अब मलाई चाहिँ काम राखिदिनु होला है भनेर चाहिँ जे होस् अहिलेबाटै गर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ जापानमा आएर धेरै नै सजिलो हुन्छ। अब यहीँनिर आएर खोज्छु, अब जे गर्छु त्यहीँ गर्छु भनेर चाहिँ तपाईँहरूले आउनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ अलि धेरै टफ चाहिँ हुनसक्छ। भर्खरै गएको अप्रिल इन्टेकको भाइ बहिनीहरू पनि अब त्यही हिसाबले चाहिँ सोचेर आएर चाहिँ अब भयो म त्यहीँनिर गरेर गर्छु भनेर चाहिँ अहिले जे होस् अलि अप्ठ्यारो चाहिँ फेस गरिरहेको छन्। तर अब कामै पाइँदैन, केही नै हुँदैन, कमाउनै सकिँदैन भन्ने चाहिँ हुँदैन।
तर यो 1 देखि 1.5 महिना चाहिँ उनीहरूलाई चाहिँ अलिक टफ नै हुन्छ। र यो बिचमा चाहिँ तपाईँहरूको अब अक्टोबर इन्टेकमा चाहिँ सिओई आइसकेपछि चाहिँ तपाईँहरूले भिएफएस पनि अलि सक्दो चाँडो चाहिँ गर्नुहोला। तपाईँहरूको सिओई आएको 1-2 दिनमा चाहिँ तपाईँहरूले चाहिँ भिएफएस डेट चाहिँ बुक गरिहाल्नु होला। अब कति बेलाको बुक गर्ने भन्दाखेरि चाहिँ तपाईँहरूको लगभग 30 दिन ग्याप भएको चाहिँ एउटा भिएफएस डेट चाहिँ लिनु होला। किन भन्दाखेरि अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि अप्रिलको विद्यार्थीहरूले चाहिँ अब भिएफएस डेट ढिलो लिएर चाहिँ अब सबैले लिइदिन्छन्, अब त्यो प्याक भइहाल्छ। त्यो भएको हुनाले चाहिँ उनीहरू अप्रिलमा आउनुपर्ने मान्छे पनि मार्चसम्म चाहिँ उनीहरू नेपालमै छन् र भिएफएस डेट चाहिँ कुरेर बसिरहेको छन्। त्यो भएको हुनाले चाहिँ उनीहरूको मेन त यहाँनिर पढाइ पनि छुटिन्छ र अब सुरुमै अब सबैजना गएर चाहिँ अब त्यो बाँकी भएको कामहरू पनि उठाइदिइरहेको हुन्छन्। त्यो भएको हुनाले चाहिँ तपाईँहरू यहाँनिर जापान चाहिँ जति छिटो सक्दो आउन सक्नुहुन्छ, तपाईँहरू आउनु भयो भने चाहिँ तपाईँहरूलाई नै आफैलाई फाइदा हुन्छ। त्यही भएको हुनाले चाहिँ सिओई आउने बित्तिकै तपाईँहरूले चाहिँ जे होस् त्यही दिनमा चाहिँ भिएफएस डेट चाहिँ 30 दिनको ग्याप राखेर चाहिँ बुक गरिहाल्नु होला। र यो सँगसँगै तपाईँहरूले अब ल्याङ्ग्वेजको चाहिँ के कस्तो छ भनेर अब थोरै बुझ्न छ भने चाहिँ म तपाईँहरूलाई भर्खरै रिसेन्ट घटेको एउटा घटना सुनाउँछु। अब मेरो साथी चाहिँ नेपालमा छ र उसले चाहिँ के सोचेको थियो भन्दाखेरि विज्ञान तिम्रो गएकोमा मिल्छ भन्ने एकचोटि कुरा गरिदेऊ, म चाहिँ तिम्रो गएकोमा चाहिँ पढ्न आउँछु भनेर चाहिँ उसले मलाई भनेको थियो यो अक्टोबर इन्टेकमा चाहिँ। र मैले चाहिँ ल ठिक छ नि त भनेर चाहिँ सेन्सेलाई गएर चाहिँ मैले भनेँ, यसरी मेरो साथी छ ऊ चाहिँ आउन चाहन्छ भनेर चाहिँ मैले कुरा राखेको थिएँ। र सेन्सेले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि अहिले चाहिँ अक्टोबर इन्टेकको लागि चाहिँ एटलिस्ट पनि N3सम्म पास भएको विद्यार्थी चाहिँ हामीले खोज्छौँ र अहिले चाहिने भनेको नि त्यति नै पास भएको विद्यार्थीहरू हो भनेर चाहिँ त्यसरी मलाई भन्नुभएको थियो। अब त्योबाट चाहिँ तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि अक्टोबर इन्टेकमा चाहिँ तपाईँहरूलाई कम्पिटिसन हाई भएको हुनाले चाहिँ तपाईँहरूलाई चाहिँ म्याक्सिमम् कोतोबाहरू, तपाईँहरूलाई म्याक्सिमम् ल्याङ्ग्वेज चाहिँ अनिवार्य रूपमा चाहिँ चाहिने हुन्छ। अब यही अप्रिल इन्टेकमा पनि अब हाम्रो तल चाहिँ एकजना होस्टेलमा भाइ आएको छ अप्रिल इन्टेककोबाट र त्यो भाइले चाहिँ अलि भाषा चाहिँ राम्रोसँग पढेर आएको रहेछ, यानि थोरै सानोतिनो कन्भर्सेसन खाइबाहरू चाहिँ गर्न सक्ने रहेछ। र उसले एक्लै नै अब म्याकमा गएर चाहिँ दुई ठाउँमा इन्टरभ्यू दिएर चाहिँ एउटामा सेलेक्ट भएर चाहिँ आएको रहेछ। र मलाई यो कुरा सुन्दाखेरि चाहिँ एकदमै प्राउड फिल भयो कि भाइले यो मेरो भिडियो पनि हेर्दो रहेछ। र मलाई चाहिँ एकदमै प्राउड के भयो भन्दाखेरि हो यस्तै मान्छे चाहिएको हो यो यहाँ जापानको लागि भनेर चाहिँ मैले चाहिँ उस मनमा नै सोचिरहेको थिएँ कि उसलाई कसैको हेल्प चाहिएन कि मै उसको माथिपट्टिको रुममा बस्छु। उसले मलाई केही पनि भनेन, उसले सिधै दुईवटा म्याकमा चाहिँ कल गरेछ इन्टरभ्यूको लागि, यानि मेन्सेजको लागि यति बजे आउनु भनेर भनेछ म्याककोले। उसले बुझेर त्यहाँनिर गएर चाहिँ उसले इन्टरभ्यू दिएर चाहिँ अब नर्मल टक गरेर चाहिँ जे होस् एउटामा चाहिँ सेलेक्ट भएर आएको रहेछ। त्यसरी नै तपाईँहरूले भाषा बनाउन सक्नुभयो भने कसैसँग पनि डिपेन्ड हुन पर्दैन, चाहे तपाईँको माथि जो नै होस्, म नै होस् या जो पनि होस्, तपाईँहरूलाई केही पनि फरक पर्दैन। तपाईँहरू आफू सक्षम भएर भाषा बनाएर आउनुभयो भने चाहिँ तपाईँहरूलाई यो अक्टोबर इन्टेकमा चाहिँ धेरै नै सजिलो हुन्छ। किन भन्दाखेरि यता अप्रिल इन्टेककोले त अब 6 महिना त भाषा पढिसकेको हुन्छ, तपाईँहरूभन्दा चाहिँ अलि जान्ने त भइसकेको हुन्छ। त्यही भएको हुनाले चाहिँ त्यो कम्पिटिसनमा उत्रिनको लागि तपाईँहरूले एउटा भाषा चाहिँ राम्रो बनाएर आउनुपर्ने हुन्छ। अक्टोबर इन्टेकमा चाहिँ अलि ख्याल ख्याल गरेर चाहिँ नआउनु होला। र अब यसैसँगै तपाईँहरूको सिओई र तपाईँहरूको कामलाई चाहिँ तपाईँहरूले एप्लाई गर्नुभएको सिटीले चाहिँ कतिको प्रभाव पार्छ त्यसको बारेमा पनि बुझौँ। अब सिओईको चाहिँ अब सिम्पल फन्डा छ, यदि तपाईँहरूको डकुमेन्ट चाहिँ स्ट्रङ छ, राम्रो जेन्युन बनाउनु भएको छ भने चाहिँ तपाईँहरूको सिओई चाहिँ ढुक्कसँगले आउँछ। हामी चाहिँ अब त्यसलाई चाहिँ साइडमा लगाऊँ। अब कामको बारेमा बुझ्दाखेरि चाहिँ तपाईँहरूलाई जस्तै मैले अघि अगाडि भनिहालेँ, तपाईँहरूको एकजना भए पनि तपाईँहरूको सेउखाइ गराइदिने, यानि कुनै ठाउँमा काम गरिरहेको मान्छेले चाहिँ तपाईँहरूलाई काममा लगाइदिने मान्छे भयो भने चाहिँ तपाईँहरूको प्रोसेस चाहिँ एकदमै छिटो छिटो हुन्छ। र यदि अब त्यस्तो व्यक्तिहरू नै छैनन्, अब सिङ्गल तपाईँहरू चाहिँ कुनै ठाउँमा गएर चाहिँ काम गर्दै हुनुहुन्छ, तपाईँहरूले अब त्यहीँनिर गएर काम खोज्ने भनेर चाहिँ त्यसरी सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई सिटीले केही पनि फरक पार्दैन। तर ल्याङ्ग्वेज बनाउनु भएको छ भने चाहिँ तपाईँहरूको सेउखाइ नगरिदिने मान्छे भयो भने पनि तपाईँहरूले जे होस् एउटा टुटेफुटेको भाषाले चाहिँ अब यहाँनिर काम छ कि छैन, मैले काम गर्नु मिल्छ कि मिल्दैन, मलाई काम दिन सक्नुहुन्छ भनेर चाहिँ तपाईँहरू आफै आफ्नो लागि चाहिँ भिडेर चाहिँ काम गर्न सक्नुहुन्छ। यो ओभरअलबाट चाहिँ मैले तपाईँहरूलाई के भन्दैछु भन्दाखेरि चाहिँ अक्टोबर इन्टेकमा चाहिँ तपाईँहरूले यदि भाषा नबनाइकन आउनुहुन्छ भने चाहिँ तपाईँहरू यो कम्पिटिसनको माहौलमा चाहिँ तपाईँहरू चाहिँ अलिक पछाडि पर्नुहुन्छ र तपाईँहरूलाई काम खोज्न चाहिँ अलि धेरै नै समस्या पर्छ। र यदि अब त्यही ठाउँमा चाहिँ तपाईँहरूको कोही सेवकाई गराइदिने मान्छे, तपाईँहरूलाई काम खोजिदिने मान्छे, लगाइदिने मान्छे छ भने चाहिँ तपाईँहरूले जे होस् नर्मल भाषामा पनि यहाँनिर सर्भाइभ चाहिँ गर्न सक्नुहुन्छ। तपाईँहरूलाई सबैभन्दा यो इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँहरूको सेवकाई गराइदिने मान्छे र तपाईँहरूको ल्याङ्ग्वेज चाहिँ अहिलेको यो अक्टोबरमा चाहिँ देखिन पाइएको छ। र अब यसैसँगै अब विद्यार्थीहरूलाई लाग्ने लास्ट जिज्ञासा भनेको चाहिँ हाम्रो सिओई कहिले आउँछ र सिओई आउँछ कि आउँदैन भनेर चाहिँ यसरी बुझिरहेको हुन्छन्। अब सिओई चाहिँ आउँछ हेर्नु है, तपाईँहरूको जुन इन्टेक भए पनि तपाईँहरूको डकुमेन्ट राम्रो छ भने चाहिँ सिओई आउँछ। र सिओई चाहिँ कहिले आउँछ भन्दाखेरि तपाईँहरूको अक्टोबरको चाहिँ अगस्तमा आउँछ। र यो तपाईँहरूको अक्टोबर इन्टेक मात्रै होइन, तपाईँहरूको जुन इन्टेक भए पनि तपाईँहरूले यसरी सिओई चाहिँ कहिले आउँछ भनेर थाहा पाउने एउटा मेन तरिका भनेको चाहिँ प्रायः जसो सिओई भनेको चाहिँ तपाईँहरूको 2 महिना अगाडि आउँछ र 2 महिनाको दौरानमा चाहिँ तपाईँहरूले भिएफएस जाने, एम्बेसीमा गएर चाहिँ भिजा हान्ने चाहिँ यस्तो कार्य चाहिँ गर्नुपर्ने हुन्छ। त्यही भएको हुनाले तपाईँहरूलाई सिओई चाहिँ इमिग्रेसनलाई चाहिँ 2 महिना पहिला चाहिँ दिने हुन्छ। र अब जे होस् तपाईँहरूले चाहिँ यहाँ जापानमा म बसेको हिसाबले चाहिँ मेरो एक्सपिरियन्स चाहिँ के छ, मेरो यहाँनिर करेन्ट सिचुएसनलाई लिएर चाहिँ कस्तो अनुभव रहेको छ भनेर चाहिँ तपाईँहरूले अब बुझिसक्नुभयो। भाषा चाहिँ राम्रो बनाउनु होला, सेवकाई गर्ने मान्छेलाई चाहिँ बुझ्दै गर्नुहोला, छेउछेउको मान्छेहरू अथवा को छन् नेपालीहरू चिनेको, अब कुन सिटीको लागि आउँदै हुनुहुन्छ, सकेसम्म चाहिँ नेपालबाटै सेटिङ गर्दै गर्नुहोला। र यहाँनिर आएपछि अब खोज्छु भनेर बस्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई थोरै टाइम पनि लाग्छ र थोरै अब अप्ठ्यारो पनि हुनसक्छ। त्यही भएको हुनाले चाहिँ यो भिडियो राम्रोसँग हेरिसकेपछि चाहिँ सबै कुरा चाहिँ अहिलेबाटै थाल्नु होला। र अब नेक्स्ट भिडियोमा भेटौँला। यस्तै तपाईँहरूलाई केही क्वेरिजहरू छ भने चाहिँ तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अब म्याक्सिमम् विद्यार्थीहरूले चाहिँ अक्टोबरमा बनाइदिनु भनिसकेपछि चाहिँ म यो भिडियो बनाउँदैछु। अब नेक्स्ट भिडियोमा भेटौँला। हस्त, धन्यवाद।